दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा शनिको रेट्रोग्रेड अवस्थामा गएसँगै यानि शनिको वक्री चाल उल्टो चाल शनिले लिए सँगसँगै कुम्भ राशि हुने जातक जातिकाका लागि के कस्तो प्रभाव पार्ला त सज्जनवृन्द, हरेक क्षेत्रमा, कुनै एक क्षेत्रमा मैले बताउँदै छैन। आजको कार्यक्रममा विशेष गरिकन हरेक क्षेत्रमा कुन कुन क्षेत्रमा शनिले उल्टो चाल चले सँगसँगै यहाँनिर कुम्भ राशि हुने जातक जातिकाको जीवनमा कैयौँ नयाँ सफलताको समय रहनेवाला छ, त्यसको विषयमा चर्चा हुनेछ। र साथसाथमा यहाँनिर विशेष गरिकन 13 जुलाईबाट सन् 2025 13 जुलाईबाट लगातार 138 दिनको लामो पिरियड शनिको उल्टो चाल रहनेछ। 28 नोभेम्बरसम्मको जुन समय रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभकारक व्यतीत हुनेवाला छ। हर क्षेत्रमा सफलताको तपाईको चाहिँ शुभकारक स्थितिहरू बन्दैछ र साथसाथमा कुन कुन क्षेत्रमा शनिले प्रभाव पार्नेछ त कुम्भ राशि हुने जातक जातिकाका लागि शुभ फल के के रहेको छ त्यसको विषयमा त चर्चा गर्ने नै छु। र मन्त्र विधि विधान के गर्दाखेरि जसको कुण्डलीमा शनि खराब अवस्थामा चलिराखेको छ, दुःखदायी स्थितिहरू बनिराखेको छ, कामहरू बन्न सकेको छैन, अप्ठ्यारो बाधाका स्थिति बनिराखेको छ भनेपछि शनिको महामन्त्रका साथमा के गर्दाखेरि शुभ हुन्छ त्यसको विधि विधान पनि मैले हजुरहरूका लागि आजको यसै कार्यक्रममा बताउनेवाला छु। प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई शनिदेवको कृपा सदैव बनोस् सज्जनवृन्द। ऋण रोग कष्ट दरिद्रता हर चिज हटेर जाओस् भन्दै सुरुवात गरौँ आजको कार्यक्रमबाट। त यहाँनिर 29 मार्चको जुन पिरियड थियो, हेर्नुहोस् है, 29 मार्च सन् 2025 29 मार्चबाट उसो त शनिको प्रभाव यहाँनिर कुम्भ राशि हुने जातक जातिकाका लागि कति नम्बरमा छ? थर्ड स्टेपमा छ। जान्नुपर्ने कुरा एकदमै सज्जन भाइ। त यो थर्ड स्टेपमा बसेको शनिले प्रभाव त अवश्य पनि पार्नेवाला छ। यात्रामा कठिनाई, वाद विवादका स्थितिहरू निम्ति दिन सक्छ, कामहरूमा बाधा अप्ठ्याराहरू स्वत तपाईँको चाहिँ अगाडि आउने देखिन्छ र कैयौँ क्षेत्रमा सफलता पनि यहाँनिर देखिएको छ कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि। र यही शनि जुन रहेको छ, शनि त एउटै हुन् सज्जनवृन्द, दुनियाँमा छुट्टै अर्को शनि ग्रह त छैन। यही शनि हेर्नुहोस् है, यहाँनिर उल्टो चाल चल्दैछ। जान्नुपर्ने कुरा विशेष त यहाँनिर शनि ग्रहको फलले दाम्पत्य जीवन, प्रेम लाइफ यानि लभ लाइफ, रिलेसनसिप, फाइनेन्सियल क्षेत्र, IT क्षेत्र, व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दा, फलाम सम्बन्धी काम कारोबार गर्ने व्यक्तित्वहरू, जो जनहरू गाडी तपाईँको चाहिँ आफ्नै गाडी लिनुभएको छ, विशेष त त्यही छ व्यापार व्यवसाय पनि तपाईँको चाहिँ त्यही अनुसारले अगाडि छ भनेपछि यहाँनिर प्रभाव पार्नेवाला देखाउँछ शनिले सज्जनवृन्द। त यो 138 दिनको महासंयोग जुन बनिराखेको छ, व्यक्तिलाई जुन हजुरले सपना बोकेर हिँड्नुभएको छ, सफलता प्राप्ति हुन नसकेका कुरा पनि यस पिरियडमा हजुरको सफलता हुने देखाउँछ सज्जनवृन्द। जुन शनिदेवको यो शुभ कृपा शुभ आशीर्वाद रहेको छ, कैयौँ सपनाहरू पुरा गराउनेछ, कर्म फलदाता शनि रहेका छन् सज्जनवृन्द। यहाँनिर हजुरले गरिएको मेहनत, दुःख, कष्ट, परिश्रम हर चिजको एक एक हिसाब गरेर शनिले दिनेछन् सज्जनवृन्द हजुरलाई। हेर्नुहोस् है त, यो कुम्भ राशि हुने जातक जातिकाका लागि व्यक्तिलाई अति नै पावरफुल जुनसुकै क्षेत्रमा, चाहे हजुरको स्वास्थ्यमा होस्, चाहे हजुरको पार्टनरसिपमा गरिएका काम कारोबारमा होस्, चाहे फाइनेन्सियल क्षेत्रमा होस्, चाहे आर्थिक स्थितिमा होस्, एकदमै मजबुतताको स्थिति यहाँनिर शनिदेवको कृपाले रहनेछ। शनि यानि उसो त छाया ग्रह, छायापुत्र, तर न्यायका अधिपति ग्रह, साथसाथमा शनि भन्ने बित्तिकै व्यक्तिलाई डर लाग्छ सज्जनवृन्द अत्यन्त। शनि हुन्नै त्यस्तो ग्रह जो डर, भय, त्रास व्यक्तिको जीवनमा यदि शुभ दृष्टि दिएका खण्डमा त व्यक्तिलाई वृद्धि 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 हर क्षेत्रमा शुभकारक स्थिति बनाइदिन्छन्। यदि हानिकारक त्यही शनि भएका खण्डमा, शनिको कुदृष्टि भएका खण्डमा, नराम्रो दृष्टि परेका खण्डमा सज्जनबिन जीवनमा सदैव नरक समानको कष्ट हुने गर्दछ। व्यक्तिको जीवनमा कैयौँ कठिनाइहरू उत्पन्न हुन्छन्, चाहे पारिवारिक मामलामा होस्, चाहे दाम्पत्य जीवन। हे भगवान, दाम्पत्य जीवनमा कैयौँको जब शनि तपाईँको चाहिँ शनिको प्रभाव हुन्छ तब हानिकारक स्थिति हुन्छ। सिद्धान्तहरू नमिल्ने, झै झगडा उत्पन्न हुने, एकअर्का बीचमा मनमुटावका स्थितिहरू सिर्जना भइदिने, साथीभाइ इष्टमित्र हर व्यक्तित्वहरूसँगको सम्बन्ध बिग्रिदिने, यो के त शनिको प्रभाव हुन्छ सज्जनबिन। त यहाँनिर यही शनि शुभ बन्दैछ कुम्भ राशिका जातक जातिकाका लागि। कैयौँ क्षेत्रमा सफलता साथसाथमा एकदम धेरै गहिरो सोच शनिले दिनेछन् यहाँनिर कुम्भ राशि हुने जातक जातिकाका लागि। कुनै पनि क्षेत्रमा रिसर्च अत्यन्त शुभकारक रहनेछ र साथसाथमा कुनै नयाँ बिजनेस गर्दै हुनुहुन्छ साथीभाइहरू मिलेर या तपाईँको चाहिँ परिवारका कोही व्यक्तित्वहरू मिलेर भनेपछि हजुरलाई अब नाफा शनिले दिनेछन् यहाँनिर। जब ग्रहले तपाईँको चाहिँ जबसम्म शुभ फल दिँदैन तबसम्म जति मेहनत गरे पनि हुँदैन सज्जन यहाँनिर। हेर्नुहोस्, त्यस्तो स्थिति पनि भएको छ कैयौँ व्यक्तित्वहरूको। त यहाँनिर इन्भेस्ट, वैदेशिक यात्राका काम कारोबारहरू पनि सफल बन्नेछ। इन्भेस्ट गरिएका सेक्टरहरूबाट पनि हजुरहरूका लागि नाफाजनक स्थिति रहनेछ र साथसाथमा धोकेबाजहरूले पनि धोका दिएर गएको राशि हो कुम्भ राशि। कैयौँ व्यक्तित्वहरूको चोट पनि सहेको राशि हो कुम्भ राशि सज्जनबिन। कुम्भ राशिका जातक जातिकाले कोर्ट कचहरी मुद्दा मामिला झै झगडा दाम्पत्य जीवनमा परेशानी हर क्षेत्रमा तपाईँको तङ्गीको स्थिति मच्चिराखेको थियो। त यहाँनिर अब थर्ड स्टेपमा छ शनि, एकदमै जोगिनु होला। जसको अघिल्ला पिरियडहरूमा हानि नोक्सानी भएको छैन या धन डुबेको छैन सज्जनबिन, त्यस्ता व्यक्तिहरू सतर्क रहनुहोस् अहिलेदेखि नै। शनिको मन्त्र जप गर्नुहोस्। हजुरहरूका लागि धेरै क्षेत्रमा सफलता, यहाँनिर धनलक्ष्मीको कृपा, विशेष महालक्ष्मीको आशीर्वाद त यहाँनिर शनिले बनाइदिएका छन्। र साथसाथमा व्यापार व्यवसाय, अन्य कल कारखाना, अन्य क्षेत्रहरू फलाम सम्बन्धीका जन्य चिजहरूबाट पनि लाभजनक स्थिति यहाँनिर शनि देवताको कृपाले रहनेवाला छ। कुम्भ राशि हुने जातक जातिकाका लागि फाइनेन्सियल क्षेत्र मजबुत भएर जानेछ। र साथसाथमा तपाईँको चाहिँ विशेष त हजुरले आफैले निर्णय गरेर अगाडि बढ्ने समय रहेको छ अबको सज्जनबिन। अरूको भर विश्वासले कैयौँचोटि हन्डर खाइसक्नु भएको छ यहाँनिर। यदि हो या होइन हजुरले आफैले व्याख्या विश्लेषण गर्नुहोस्। त यहाँनिर त्यस्तो सिचुएसन भोगेर आइराखेको राशि हो कुम्भ राशि। अब शुभकारक हुँदछ। वैवाहिक योगहरू पनि हजुरहरूका लागि बनेका छन्, जसको तपाईँको चाहिँ विवाहमा बाधै बाधाको स्थिति, जति गर्दा पनि तपाईँको चाहिँ अगाडि कार्य अगाडि बढ्न नसक्नु त्यस्तो स्थिति बनिराखेको थियो भनेपछि अब शुभकारक स्थिति बन्दैछ शनि देवताको कृपाले सज्जनबिन। आउनुहोस् चर्चा गरौँ अबको कार्यक्रममा विशेष गरिकन के कस्तो स्थिति शुभ यदि अशुभ स्थिति बनिराखेको छ भनेपछि मैले विधि विधान बताउन गइराखेको छु। हजुरहरूले अत्यन्त एउटा डायरी लिएर एउटा पेन लिएर लेख्नुहोला। जसलाई आपद विपद परेको छ, शनिको दोष, शनिको प्रभाव या शनिको कुनै पनि तपाईँको चाहिँ प्रभावद्वारा एकदम आत्तिराख्नु भएको छ भनेपछि हजुरले यो विधि विधानहरू गर्न सक्नुहुन्छ। पहिलो रहेको छ मन्त्र। हजुरले नोटिस गर्नुहोस् सज्जनमित, लेख्नुहोस् एउटा डायरीमा पेन लिएर। ओम कौमाय पुत्राय विद्महे महाकायाय धीमहि तन्न मन्द प्रचोदयात्। यो मन्त्रको जप गर्न पनि सक्नुहुन्छ। शुद्ध मन राखेर हजुरहरूले विशेष गरिकन 108 पटक शनिबारको दिनमा कालो तिलक लगाएर हजुरले जप गर्नुहोला, अत्यन्त शुभकारक रहनेछ। अर्को छ नीलाञ्जन समावासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम। यो शनिको महामन्त्रलाई जप गर्नु पनि सक्नुहुन्छ हजुरहरूले। शनिबारको दिनमा विशेष फलदायी हुने गर्दछ। 108 पटक जप गरिदिनु होला, हजुरहरूको लागि अत्यन्त शुभकारक रहनेछ सज्जनवृन्द। साथसाथ न्यायका अधिपति ग्रहले हजुर यदि अन्यायमा हुनुहुन्छ, न्याय प्राप्ति गर्नुभएको छैन भनेपछि विजय दिलाउनेछन्। यो मन्त्रको जप गर्नाले हजुरहरूका लागि शुभकारक, लाभकारक भाग्यको उदय पनि रहनेछ सज्जनवृन्द। साथसाथ शनि देवताको कृपा पनि रहनेछ हजुरहरूका लागि। विशेष त रुद्राक्षको मालाले जप गर्नुहोला, अझै फलदायी हुनेछ। हजुरहरूले केही 108 पटक पनि सक्नु भएन भनेपछि 11 चोटि, 21 चोटि या 108 पटक नै जप गर्न पनि सक्नुहुन्छ। साथसाथमा हजुरले विशेष गरिकन भनेको कालो कपडामा तिल राखेर, थोरै भेटी राखेर कान चिरेको नाथ जोगीलाई हजुरले दान गरिदिन पनि सक्नुहुन्छ। जो गोरखनाथ सम्प्रदायका साधुहरू छन् उहाँहरूलाई दान गरिदिँदा पनि शुभकारक हुने गर्दछ। या त हजुरले विशेष गरिकन भनेको शनिको दोष या तपाईँको चाहिँ शनिको कुनै पनि साढे साती अढैया दशा, अन्त्य साढे साती दशा जे भए पनि सज्जनबिन हजुरहरूले पिपलको वृक्षमा तेलको धारा लगाउन पनि सक्नुहुन्छ र तेलको दीपक पनि जलाउन सक्नुहुन्छ। यसले पनि शुभकारक फल बन्नेछ। विशेष गरिकन जसलाई शनिको पीडाद्वारा ग्रसित हुनुहुन्छ उहाँहरूले चाहिँ गर्न नभुल्नुहोला सज्जनबिन। र अन्य व्यक्तित्वहरू पनि कुम्भ राशिका जति हुनुहुन्छ हजुरहरूले गर्न सक्नुहुन्छ। शनि देवताको कृपा हुनेछ, भाग्यको उदय हुनेछ, गरिएका कर्म शुभ बन्नेछन् सज्जनबिन। साथसाथ शनिको आशीर्वाद रहनेछ। जय रहोस्, शुभ रहोस्। भगवान पशुपतिनाथ माता दक्षिण कालिकाको कृपा।